नमस्ते साथीहरू, लोकसेवा दर्पणमा स्वागत छ। आजको प्रश्न छ, विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकताबारे चर्चा गर्नुहोस्। शासन व्यवस्थामा लोकतान्त्रिक मूल्य र मान्यताको प्रयोगले आवधिक निर्वाचन हुने, जनताको ताजा मतादेश अनुसार शासन सञ्चालन हुने, सत्तापक्ष र प्रतिपक्षको व्यवस्थाले सरकारका काम कारबाहीमा पारदर्शिता बढ्ने हुन्छ। यसबाट जनताको माग अनुरूप विकास निर्माण हुने, विकास कार्यमा जिम्मेवारी, जवाबदेहिता तथा समयमै गुणस्तरयुक्त काम हुन जान्छ। त्यसैले विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता पर्दछ। विकासमा यसको थप आवश्यकतालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सार्वभौम जनताको भावना अनुसार विकास निर्माणका कार्य गर्न जनताबाट बहुमत प्राप्त दलले सरकार सञ्चालन गरी जनताको भावना अनुसारका विकास निर्माणका योजना कार्यान्वयन गर्न, दलीय स्वतन्त्रता हुने, आवधिक निर्वाचनमा जनताबाट मत प्राप्त गर्न दलहरूबाट सकारात्मक कार्य हुने, शासन सञ्चालनमा सहभागिता बढ्ने, विधिको शासन कायम हुने, सरकार आफै जनमुखी हुने, सरकार जनमुखी हुन नसकेमा प्रतिपक्षी दल र जनताले सरकारलाई सजग एवं सतर्क गराउन सक्ने, सरकार स्थिर हुने, सरकारले पूर्णकालसम्म काम गर्न पाउने, यसबाट विकासले गति लिने, भ्रष्टाचार नियन्त्रण भई मुलुकमा सुशासन कायम हुन सहयोग पुग्ने, यी आदि कारणले विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता पर्दछ। हवस् त साथीहरू, आजको श्रृङ्खला यही अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद। नमस्ते।